यहाँ आइज्यौ न भनेको।
म एक्लै आएको, अरू आउँदैछन्।
उता उनीहरू
अरू आउँछन् कि आउँदैनन्?
बा उठिस, तिमी बस ल।
छोरी ज्वाइँहरू रे, छोरी ज्वाइँ।
छोरी चाहिँ गाडी लिएर आउने भन्दैछन्, अब बाटै अप्ठ्यारो छ।
सानो गाडी त आउनु गाह्रो हुन्छ कि।
आउँछ फोरेल त के नआउनु।
फोरेल गाडी त यहाँ लगाइदिनु, उता लानु।
ए, अस्ति आएको नातिले गाडी आउँछ। जत्रो नि आउने गाडी बाटो छैन। उर्तिको छ बाटो। त्यस्ता बेला त आएर लगी नातिन, त्यतिखेर त्यस्ता हिला त आएको गाडी के आउँछ?
अघि यहाँ पुस्ता निस्क्यो।
अस्ति न बुबा बिरामी भएर बेला त्यसो भन्दा नि हिँड्या आउने त आउँदैन गाडी।
त्यस्तो हिला त
कसको होटल?
उसलाई होटेलमा लगिदिनु पर्ने थिए।
छोरो।
माथि त मामा अरे होइन हुन्छ, उहाँले उफ्रिन पाउने।
मावर कहाँ भन्छ?
यहाँ तल।
भिडियो गर्ने।
घर नयाँ कहिले हुँदैन नाति।
बेच्नु।
त्यो बाटो तल्लोपट्टि।
हाम्रो कविता छोरछोरी थाम्नै नसक्ने कविता छोरछोरी नाति नातिना ल्याएर अस्ति न त 15 दिन राखेको मलाई त थाम्न कम गाह्रो।
सिमलेमा।
त आजै जाने भन्छन्, मैले त 2-3 दिन त हो नजा भनेको, के गर्ने होला? ठुल्ठुला किनासम्म पुगिसक्यो होमवर्कले।
गए जा अन्त झन् भिड हुन्छ गाडी, कता कता हाल्ने। यहाँ भए सिधै बसेर।
को आज जाने?
माइली कान्छी।
त्यो गाडी त चढ्ने हो कि होइन त्यो उकालै।
माइजूहरू पनि जाने।
लेफ्ट राइट हुन्छ कि?
ठेकानै छैन गाडी के।
सानो उकालो उता उक्ल्यो भने त दैवी लैजायो।
यो गाडी हाम्रा कान्छा त्यस्तै बनावट बनाए हामी त्यसैमा आएको।
कतिसम्म बनाएर आएको है बा? जडीबुटीदेखि बनाउँदै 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 दोल हटाएर पनि छोडेन अनि।
अनि अप्ठ्यारो बाटो नबनाए।